आफ्नो 21औं साधारण सभाकै अवसर पारेर नेपाल निर्माण व्यवसायी महासंघ एफक्यानले यही माघ 3 देखि 5 गतेसम्म भक्तपुर स्थित सल्लाहगारी मैदानमा नेपाल बिल्डटेक एक्स्पोको आयोजना गरेको थियो। महासंघकै इतिहासमै पहिलो अन्तर्राष्ट्रिय स्तरको यो प्रदर्शनीले पूर्वाधार क्षेत्रमा अभूतपूर्व रूपमा होमिएको नेपालका लागि चाहिने हेभी औजार तथा निर्माण सामग्रीहरूको एकै स्थानमा प्रदर्शनी गराएको थियो। 3 दिनसम्म चलेको उक्त प्रदर्शनीले झन्डै 2 अर्ब बराबर कारोबार गर्न सफल रहेको आयोजकको भनाइ छ। प्रदर्शनीभर 3500ले मेलाको अवलोकन गरेको मेलाका संयोजक तथा नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डेले जानकारी दिए। निर्माण मिडियासँगको साक्षात्कारमा पाण्डेले भने,
यसको उद्देश्य भनेको हामी निर्माण व्यवसायी महासंघले, म पनि निर्माण व्यवसायी महासंघमा अब आबद्ध भएको अब 10 वर्षभन्दा बढी भयो र हाम्रो हरेक वर्ष साधारण सभा एउटै खालके हुने, हाम्रो कुराहरूमा कुनै एउटा आधुनिकरण केही भएन र अझै यसलाई कसरी चाहिँ यसमा भ्यालु थप्ने र यति देशभरिका साथीहरू पैसा खर्च गरेर, कोही कोही साथीहरूको त 50-60 हजारै खर्च हुन्छ जुम्ला हुम्लाबाट आउने साथीहरूको, उहाँहरूलाई यहाँ आउँदाखेरि आफ्नो समस्याको कुराहरू र महासङ्घको गतिविधिको बारेमा जानकारी बुझ्नको साथसाथै यदि उहाँहरूलाई फरक कुराको पनि अनुभूति अनुभव गराउन सकियो भने, सूचनाहरू दिन सकियो भने, निर्माण सामग्रीको सम्बन्धमा, नयाँ नयाँ भएर औजारको सम्बन्धमा र प्रविधिको सम्बन्धमा सूचना दिन सकियो भने यसले उहाँहरू यहाँसम्म आइपुग्दाखेरि धेरै कुराहरू लिएर जान सक्नुहुन्छ भन्ने एउटा उद्देश्यका साथ यो सुरु गरेको हो। नयाँ नयाँ प्रविधि कसरी लागू गर्न सकिन्छ, कसरी कस्ट घटाएर, अब हामीले काम कमसल गरेर होइन, काम कमसल गरेर पैसा कमाउने होइन, हामीले काम कसरी सस्तो गर्न सकिन्छ र कसरी कम सामग्री प्रयोग गरेर, कम म्यान पावर प्रयोग गरेर, तर प्रविधि बढीभन्दा बढी सस्तो प्रविधि, सजिलो प्रविधि प्रयोग गरेर कसरी हामीले कम समयमा बढी आम्दानी गर्न सक्छौँ भन्ने कुरालाई फोकस गर्ने यस्ता कार्यक्रमहरू हामी गर्दै जाने लक्ष्यका साथ यो वर्ष हामीले बिल्डटेक एक्स्पो 2020 मेरो संयोजकत्वमा र मेरै आइडिया मैले नै गरौँ भनेर गरेको कार्यक्रम हो। हाम्रो महासङ्घको स्रोतले भन्दाखेरि 2 अर्बको बुकिङ भयो भन्ने मैले तथ्याङ्क मौका आएको छ र भिजिटरको आधारमा भन्नुहुन्छ भने 3 देखि 5 हजारको बिचमा आउनुभयो।
एक्स्पोको उपलब्धि भनेको निर्माण औजार तथा निर्माण सामग्रीको ब्रान्डिङमै केन्द्रित रहेको महासंघका अधिकारीहरूको भनाइ छ। 21औं साधारण सभाले भने 42 बुँदे भक्तपुर घोषणापत्र जारी गरेको छ, जसमा अब हुने सार्वजनिक खरिद ऐनको दोस्रो संशोधन निर्माण उद्योग मैत्री हुनुपर्ने एजेन्डालाई अघि सारेको महासंघ स्रोतले बतायो। निर्माण उपकरण, इन्टेरियर डिजाइनका सामग्री, फर्निचर सहितका समग्र निर्माण उद्योग र प्रविधिसँग सम्बन्धित 160 भन्दा बढी स्टलहरू सजाइएको उक्त प्रदर्शनीमा हेभी औजार विक्रेताहरूको अनुभव चाहिँ कस्तो रह्यो त? प्रस्तुत छ निर्माण मिडिया नेटवर्कले तयार पारेको जिरो ग्राउन्ड रिपोर्टको सार संक्षेप।
एक्स्पोको उद्देश्य चाहिँ के छ बताइ।
एक्चुअली के छ भने हाम्रो कन्स्ट्रक्सन बिल्डर र कन्स्ट्रक्सनसँग रिलेटेड सम्पूर्ण व्यक्तिहरूलाई एउटै छाना मुनि र हाम्रो नयाँ नयाँ लन्चिङ यो कन्स्ट्रक्सन इक्विपमेन्टहरू एकै छाना सबैलाई देखाउनु हाम्रो उद्देश्य हो र सम्पूर्णलाई सबै क्षेत्रमा हामीले देखाउन सक्दैनौँ र कतिपय कुराहरू नयाँ नयाँ मार्केटमा लन्चिङ भएको चिजहरूलाई आएर प्रत्यक्ष आँखा अगाडि उहाँहरूले देख्न पाउनुहुन्छ र कन्स्ट्रक्सनसँग रिलेटेड कामहरू कसरी गर्ने के गर्ने आफ्नै अगाडि डिस्प्ले देख्नुभयो भने उहाँहरूले सहज पछि काम गर्न सहज ढङ्गले सक्ने हाम्रो त्यो उद्देश्य त्यो हो।
सर, आज एक्स्पोको तेस्रो दिन, आजसम्ममा आइपुग्दा एक्स्पो चाहिँ कस्तो रह्यो?
एक हिसाबले सन्तुष्टिजनक छौँ, एक हिसाबले असन्तुष्टि छौँ। सन्तुष्टिजनक के भने वर्षमा यो एक्स्पो भनेको हुनुपर्छ र असन्तुष्टि के भने हामी शुक्रबार फ्राइडेको दिन एउटा रेनीले गर्दाखेरि मान्छे जति हामीले जुन प्लानिङ गरेको थियौँ त्यो मान्छेहरू उहाँ कन्ट्र्याक्टरहरू बिल्डरहरू आउनु भएन। एक हिसाबले सन्तुष्टि किन छौँ भने हामीले जुन टार्गेट के छ भने हिजोको दिनमा सटरडे दिनमा मान्छेहरू हामीले सोचे जस्तो मान्छेहरू केही आउनुभयो र पश्चिम र छेउछेउको दुर्गम क्षेत्रको मान्छेहरू उहाँहरू पनि आउनुभयो र उहाँहरूलाई चाहिँ भएको चिजहरू देखाउन हामी सक्यौँ।
सर, यो एक्स्पोमा चाहिँ कतिको भिजिटर आउनुभयो? तपाईँहरूको अपेक्षा अनुसारको भिजिटर आउनुभयो या आउनु भएन?
अपेक्षा गरेको भिजिटर अझै खासै आउन पाउनु भएन। अपेक्षा गरेर हामीले त सोचे जस्तो योभन्दा बढी अझै आउनुहुन्छ होला भन्ने सोचेको थियौँ। वर्षाले गर्दा पनि उहाँहरू आउनु भएन। तर केही जस्तो दुर्गम क्षेत्रकोहरू भिजिटरहरू जो चाहिँ पहिलाको दिन आउनु भएको थिएन, अहिले दुर्गम क्षेत्र जस्तै धनगढी, नेपालगञ्ज त्यो छेउछेउको क्षेत्रको भिजिटरहरू आउनुभयो।
हामी चाहिँ पूर्वाधार विकासको लागि आवश्यक प्रोडक्टहरू चाहिँ अहिले के के छ हामीसँग, यसको बारेमा अलिकति बताइदिनु।
एक्चुअली हाम्रो कन्स्ट्रक्सनसँग रिलेटेड इक्विपमेन्ट हो यो चाहिँ नयाँ नयाँ टेक्नोलोजी अहिलेको चाहिँ पूर्वाधारमा अहिले धेरै विकासको क्रम बढिरहेको छ र हामीसँग इक्विपमेन्टहरू चाहिँ ब्याचिङ प्लान्ट, यो हामीसँग ब्याचिङ प्लान्ट भन्छ, यसलाई कन्क्रिट ब्याचिङ प्लान्ट भन्छ र अर्को चाहिँ मोली पम्प, ट्रान्जिस मिक्सर हामीसँग छ। अहिले हामीसँग भर्खरै लन्चिङ हामीले प्रोजेक्टलाई आधारित गरेर भने लन्चिङ गरेको भनेको यो batching plant, mini batching plant भन्छौँ। यो हामीले अहिले भर्खर मार्केटमा प्रोजेक्टलाई आधारित गरेर हामीले लन्चिङ गरेको यो मिनी ब्याचिङ प्लान्ट यो छ।
एक्सपोबाट सन्तुष्ट हुनुहुन्छ?
हामी सन्तुष्टै भन्नु पऱ्यो। हस्
हस्, धन्यवाद।
यो बिल्डटेक एक्सपोको उद्देश्य हाम्रो चाहिँ एफक्यान भन्ने जुन हाम्रो निर्माण व्यवसाय सङ्घ छ, हाम्रो महासङ्घले चाहिँ आयोजना गरे हो अहिले हैन। यो हाम्रो यसमा मेन उद्देश्य भनेको चाहिँ हाम्रो जति पनि नेपालमा हेभी इक्विपमेन्ट जुन निर्माणका सामग्रीहरू छन् हैन, तिनीहरूको एक ठाउँमा चाहिँ तपाईँको भेला भनौँ न, एउटा सुवर्ण अवसर पनि छ हामीहरूलाई हैन। यसको मेन उद्देश्य भनेको चाहिँ सबै निर्माण सामग्रीहरू एक ठाउँमा चाहिँ राख्ने एउटा मेन उद्देश्य त्यो हो सर। एउटा यो एकदम हामीलाई चाहिँ एकदम लाभदायक भएको छ हैन। हाम्रो पहिलो दिन चाहिँ अलिकति बर्सातले गर्दा चाहिँ अलिकति ऊ भए तापनि यो दुई दिनमा हामीले चाहिँ एकदम हामीलाई एकदम लाभदायक भएको छ। हाम्रो जति पनि आफ्ना कस्टमरहरू आउनु भएको छ हैन, उहाँसित हामीले एकदम राम्रो बेनिफिट लिन सकेका छौँ हामीले हैन। अब हाम्रो सोच चाहिँ के थियो भनेपछि एउटा त हाम्रो यो साधारण सभा जुन हाम्रो महासङ्घको थियो हैन, त्यसले गर्दा हाम्रो नेपाल अधिराज्यभरको सबै निर्माण व्यवसायीहरू आउनुहुन्छ भन्ने हाम्रो एउटा तुलना थियो, जुन त्यसमा हाम्रो 8 देखि 10 हजार जति निर्माण व्यवसायीहरू छन् भन्ने मेरो एउटा अनुकूल अनुमान थियो। तर हाम्रो लगभग यसमा आउनुको जति चाहिँ हाम्रो अराउन्ड 2000 जति भिजिटर्सहरू आए भन्ने हाम्रो एउटा अनुमान छ हैन। अब स्यानीको प्रोडक्ट हामीले चाहिँ अहिले राखेको भने तपाईँको स्काइभेटरहरू राखेका छौँ, जुन स्काइभेटरमा हामीले 8 टनदेखि लिएर हामीले अहिले नेपालमा बेचिरहेको 335 जुन 35 टनसम्मको हामीले हैन बेचिरहेको छौँ सर। अब हामीले आज यसमा राखेको छौँ एउटा 140 राखेका छौँ जुन तपाईँको 14 टनको हो। अनि दोस्रो हामीले अर्को राखेका छौँ हामीले 220 जुन 22 टनको हो। अनि अर्को राखेका छौँ हामीले 240 जुन हाम्रो 24 टनको हो यो हाम्रो स्काइभेटर सेक्टरमा। अर्को चाहिँ हाम्रो ग्रेडर छ जुन मोटर ग्रेडर एकदम अहिले हामीले नेपालमा यसलाई चाहिँ सबै निर्माण व्यवसायहरूले जतिले पनि हाम्रो यो चलाइरहनु भएको छ, उपभोक्ताहरूले एकदम रुचाइरहेछन् हैन। एउटा ग्रेडर राखेका छौँ 16 टनको। त्यसै हामीले एउटा कङ्क्रिट मेसिनिजहरूमा एउटा कङ्क्रिट पम्प पनि राखेका छौँ सर। हामीले जसो सोचेका छौँ त्यो खालको हामीले चाहिँ पाइसकेका छौँ भन्ने हामीलाई लाग्छ सर। हामीले यो 3 दिनभित्रमा जति पनि हाम्रो साथीभाइ कस्टमरहरू जति पनि आउनुभयो हैन, हामीले जस बेनिफिट लिएका छौँ, हामी सन्तुष्ट छौँ त्यसमा।
हाम्रो यो हुन्डाईको बारेमा अलिकति बताइदिनु न।
हुन्डाई जुन कन्स्ट्रक्सन इक्विपमेन्ट छ यो चाहिँ एउटा कोरियन कम्पनी हो। यो यसको प्रिन्सिपल कम्पनी, यसको ओरिजिन कम्पनी कोरिया छ र यसको प्लान्ट अहिले इन्डियाको पुनामा रहेको छ। र अहिले जति पनि हामी नेपालमा इम्पोर्ट गर्छौँ, ल्याएर बिक्री वितरण गर्छौँ हुन्डाईको कन्स्ट्रक्सन इक्विपमेन्टहरू, यो सबै तपाईँको इन्डियाको प्लान्टबाट आउँछ। यो एक्सपोको उद्देश्य चाहिँ यो नेपाल अधिराज्यभरिको निर्माण व्यवसायीहरू, निर्माण विकास निर्माणसँग सम्बन्धित यसमा जति पनि कन्ट्र्याक्टर हुनुहुन्छ अथवा एग्रिगेट हुनुहुन्छ अथवा कर्सर व्यवसायी अथवा बालुवा खानी इँटाभट्टा जति पनि छ, उहाँहरू सबैलाई एकट्ठा गरेर यो प्रोग्राममा चाहिँ उहाँहरूलाई एकचोटि आउँदाखेरिमा सबै कुरा देख्न सकिने, बुझ्न सकिने हैन। त्यो भएको हुनाले यसको उद्देश्य चाहिँ सबै ग्राहकहरूलाई एउटै माझ राखेर परिचय गराउने, उहाँहरूलाई बुझाउने खास उद्देश्य चाहिँ यो हो। समग्रमा एक्सपो राम्रो छ र राम्रै रह्यो यो 3 दिनको बिचमा।
यो एक्सपोमा चाहिँ हामीले कति भिजिटर चाहिँ आउनुहुन्छ भन्ने अपेक्षा राखेका थियौँ, अपेक्षा अनुसारको भिजिटर आउनु भएको छ या कस्तो छ सर?
भिजिटरको अब हामीले अनुमान गरेको चाहिँ खास हाम्रो स्टलमा चाहिँ 400-500 को अनुमान हामीले गरेका थियौँ र मोटामोटी अहिलेसम्म त्यही 350-400 जति आउनु भएको छ। ठिकै हो, यो जुन हामीले अनुमान गरेका थियौँ त्यही अनुसारले चाहिँ ग्राहकहरू आउनु भएको छ।
पूर्वाधार विकास निर्माणको लागि आवश्यक प्रोडक्टहरू चाहिँ हामीसँग यो एक्सपोमा कुन कुन प्रोडक्टहरू राखेका छौँ?
हामीले हुन्डाईको कुरा गर्दाखेरिमा पूर्वाधारमा युज हुने अधिकांश हामीसँग छ। जस्तै सबैभन्दा बढी युज हुने भनेको एक्सकाभेटर हो। एक्सकाभेटर सेगमेन्टमा हामीले जस्तो 3.5 टनदेखि लिएर हामीले 51 टनसम्म नेपालमा बिक्री गरेका छौँ र यो एक्सपोमा चाहिँ हामीले 34 टनसम्म हामीले यहाँ स्टलमा राखेका छौँ। जुन माइनिङ सेक्टरमा छ त्यसमा चाहिँ हामीले 51 टनसम्मको एक्सकाभेटर हामीले बिक्री गरेका छौँ। त्यस्तै हामीले व्हिल लोडर पनि अहिले हामीले छोटो समयमा राम्रै बेचिरहेका छौँ र यही स्टलमा पनि लगभग हाम्रो राम्रो चाहिँ रेस्पोन्स पाएका छौँ व्हिल लोडरमा। 3 महिनापछि हाम्रो ग्रेडर पनि आउँदैछ हुन्डाईको, जुन अब यो पूर्वाधारको लागि चाहिँ अति आवश्यक छ। त्यो पनि त्यो आइसकेपछि हामीले लगभग फुल सेटअप नै हामीसँग हुन्छ हुन्डाईको ब्रान्डमा। सेल्स हाम्रो राम्रो चाहिँ बिक्री भइराखेको छ अहिलेको बजारको चाहिँ अनुसारले।
यो बिल्डटेक एक्सपोको उद्देश्य चाहिँ के हो बताइदिनु।
हाम्रो यो चाहिँ हेभी इक्विपमेन्ट यो कन्स्ट्रक्सन एसोसिएसन एफक्यानको चाहिँ यो 81औं अधिवेशन थियो। त्यो सँगसँगै हाम्रो जति पनि हेभी इक्विपमेन्टहरू छौँ उहाँहरू चाहिँ एउटा एक्सपो यो सँगसँगै राखिएको थियो। यसको उद्देश्य भनेको कस्टमरहरूलाई, हाम्रो चाहिँ खरिदकर्ताहरूलाई मेसिनको बारेमा जानकारी गराउनु, नयाँ नयाँ मेसिनहरू आएका छन्, नयाँ नयाँ टेक्नोलोजी एडप्ट गरेर मेसिनहरू आएको छ, यसको बारेमा चाहिँ ग्राहकहरूलाई जानकारी गराउनु चाहिँ हाम्रो यसको मेन उद्देश्य। यसको एभरेजमा भन्नुपर्दा राम्रै रह्यो। फर्स्ट डे चाहिँ अलिकति पानी परेर चाहिँ अलिकति डिस्टर्ब भयो, हामीले पानीले गर्दाखेरि चाहे जति कस्टमरहरू चाहिँ आउन सक्नु भएन। र सेकेन्ड डे हिजो चाहिँ धेरै राम्रो भयो, धेरै राम्रो फुटफल थियो, धेरै राम्रो बुकिङ पनि भएको छ र आज पनि मौसमले साथ दिएको छ, यो राम्रो भएको छ। सोचे अनुसार चाहिँ फर्स्ट डे चाहिँ अलिकति चाहिँ पानी परेर डिस्टर्ब भयो, तर समग्रमा भन्नुपर्दा एभरेजमा।
सर, अपेक्षा चाहिँ कति चाहिँ भिजिटर आउनुहुन्छ भन्ने अपेक्षा राख्नुभएको छ?
हाम्रो चाहिँ 1500को हाराहारीमा चाहिँ आउनु होला भन्ने चाहिँ हामीलाई चाहिँ एउटा एक्सपेक्टेसन गरिदिएको थियो।
कति आउनु?
हामीले लगभग 800-900, 700-800 चाहिँ भिजिटरहरू आउनुभयो होला एभरेजमा। हामीले चाहिँ जेसिबीले भन्नुपर्दा हामीले एउटा कम्प्याक्टरमा नयाँ टेक्नोलोजी एडप्ट गरेको VM116 भन्ने कम्प्याक्टर लन्च गरेका छौँ, जुन चाहिँ तपाईँले पहिला पहिलाको कम्प्याक्टरहरूमा के हुन्छ भने अपरेटरले एउटा अनुमानको आधारमा पास गरेर अब कम्प्याक्सन पुग्यो होला भन्ने एउटा चाहिँ अनुमानको आधारमा गर्थ्यो भने अब चाहिँ हाम्रो टेक्नोलोजी यस्तो आइसक्यो कि तपाईँको अपरेटरले डिजिटल तपाईँको एउटा स्क्रिन हेरेर त्यहाँ चाहिँ मेरो चाहिँ कम्प्याक्टरले यति कम्प्याक्सन गर्यो भन्ने कुरा उसले त्यहीबाट सिधै अनुमान गर्न हेर्न सक्छ, कति कुन लेभलको कम्प्याक्सन चाहिने हो र कुन लेभलको कम्प्याक्सन भयो भनेर अब अन्दाजको भरमा काम गर्न पर्दैन। र अर्को हाम्रो चाहिँ एक्सकाभेटर सेगमेन्टमा हामीले चाहिँ नयाँ नेक्स्ट सिरिज लन्च गरेका छौँ। त्यो चाहिँ तपाईँले घर बसेर आफ्नो मोबाइलमा, आफ्नो ल्यापटपमा उसको पर्फर्मेन्स, सेक्युरिटी, सर्भिस कुराहरू आफ्नै मोबाइलमा सबै कुराहरू तपाईँले हेर्न पाउनुहुन्छ। यो चाहिँ नेक्स्ट लेभलको एक्सकाभेटर हामीले लन्च गरेका छौँ। मार्केटमा भएको भन्दा एडभान्स टेक्नोलोजी एडप्ट गरेको, प्रोडक्टिभिटी राम्रो भएको, फ्युल एफिसियन्सी राम्रो भएको मेसिन लन्च गरेका छौँ। अहिले चाहिँ हामीले यो लामो चाहिँ देख्नुभयो भने यो लोडर हो, ब्याक लोडर, कम्प्याक्टर, एक्सकाभेटर। एक्सकाभेटरमा पनि हामीले 4वटा एक्सकाभेटर राखेका छौँ। नयाँ नयाँ हामीले चाहिँ 8-9वटा मोडल चाहिँ सिमिलर राखेका छौँ।